साथीहरूलाई, सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ एउटा लेटेस्ट न्युज चाहिँ मैले भर्खरै हालसालै भर्खरै थाहा भएको यो न्युज चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। मेरो युट्युब मार्फतबाट चाहिँ तपाईँलाई सेयर गर्न गइरहेको छु। पोखरामा चाहिँ हाल चाहिँ अहिले 3 जना देखेको छ, रुपा गाउँपालिकाको 2 जना अनि पोखरा महानगरपालिकाको 1 जना भनेर चाहिँ अहिले भर्खरै न्युज 24 डट टिभीमा नि डट टिभी के अरे डट टिभी वेबसाइटमा पनि हालेको छ। अनि त्यसपछि अनलाइन खबरले पनि यो पोस्ट गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। म तपाईँहरूले चाहिँ त्यो हेरिसक्नु भएको छ होला। म पनि पोखराको बासिन्दा भएको कारणले गर्दा चाहिँ आज चाहिँ यो इन्फर्मेसन भिडियो चाहिँ तपाईँहरूलाई सेयर गरौँ कि भनेर चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ इन्फर्मेसन मात्र जानकारी दिएको। अहिले चाहिँ म होममै घरमै छु। बाहिरको माहौल कस्तो छ के छ होइन, बाहिर चाहिँ म निस्केको छैन। हिजोसम्म म निस्किएको थिएँ। अनि हिजै बेलुका चाहिँ राति यो न्युज चाहिँ सबै आएको थियो रातिमा चाहिँ। अनि त्यो न्युज चाहिँ हो कि होइन हो कि होइन अनि कन्फ्युज भइरहेको थिएँ म। अनि अहिले चाहिँ तत्कालीन चाहिँ मैले अहिले भर्खरै त्यो भिडियो के अरे भिडियो भन्नाले त भर्खरै पोस्ट मैले देखेँ फेसबुकमा चाहिँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ सङ्क्रमित देखियो भन्ने खबर आयो। अनि बिहानको रिपोर्ट 5 बजे समथिङ कतिको रिपोर्टमा चाहिँ त्यहाँ त्यो न्युजको त्यो हालेको छ। अनि तपाईँहरूले चाहिँ मेरो फेसबुक पेजमा जान सक्नुहुन्छ। फेसबुक पेज चाहिँ लक्ष्मण बराल ब्लग्समा जानु होला। त्यहाँ गएर मैले चाहिँ त्यो फोटो चाहिँ मैले त्यहाँ सेयर गरेको छु। थप अहिले कास्कीमा चाहिँ लगभग 100को एराउन्डमा केस गण्डकी प्रदेशमा चाहिँ लगभग यति 100को आसपासमा पुगेको छ। तर कन्फर्म चाहिँ मैले भन्न सक्दिनँ, तर त्यसको आसपासमा चाहिँ भइराखेको छ। त्यही भएर चाहिँ साथीहरूलाई यो इन्फर्मेसन न्युज दिनको लागि चाहिँ तपाईँहरूलाई मैले यो भिडियो सुट गरेको छु। अनि यो भिडियो चाहिँ कस्तो लाग्यो होला तपाईँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यो सल्लाह सुझाव चाहिँ दिनु होला।